नमस्ते। ल बाबु, ल, हजुर भेट्यो त, शान्तै न। शान्त छ।
खादा लाउँदा।
टा धेरै फुल
टा धेरै पिले त यो रे।
हातमा फुल आयो।
त्यसो गर्नुपर्ने।
यो चिजहरू ननानी। फेर्दै जान्छ, बदली हुँदै जान्छ, नयाँ आउँछ, पुरानो जान्छ नि। सधैँ सधैँ एउटा ठाउँमा रहन्न कि।
Hello sir.
यता, यता जाने।
यसपछि भरे भर्खरको तालिका लेख्नु लाग्ने। अहिले एकछिनपछि।
यता आऊ, यता। गाडी चलाइ।
माथि होला नि साथी।
बस सक्यो
होला।
नव तदु विचार।
हजुर।
सरी, सरी।
ल, तपाईँहरूले ल्याएको सामान नि उनीहरूले ठ्याक ठ्याक दिन्छ। बुझ्यो क्या?
न त प्रयोग गरे त्यो अनुसारै
ए, त्यसमा तपाईँले पनि हुन्छ। त्यो भने अनुसार तब यो भन्ने ठ्याक ठ्याक भने उनीहरूले दिन्छ। यो टोको बिमा आइन भनेको नि।
आजको शुभ दिनमा सम्पन्न हुन गइरहेको सुश्री स्वस्ति गुरुङ, बाजे स्वर्गीय लालबहादुर गुरुङ, बजे श्रीमती श्यामकुमारी गुरुङ को कान्छी छोरीको छोरी यानि नातिनी र वर पक्षबाट श्री किशोर गुरुङ, बाजे स्वर्गीय रामबहादुर गुरुङ, बजे श्रीमती मानु गुरुङ, बाबा श्री कृष्णप्रसाद गुरुङ र आमा श्रीमती रणकुमारी गुरुङको छोरा। बेसीसार नगरपालिका वार्ड नम्बर 5 नालमाबाट आउनुभएका हाम्रो जन्ती पक्षलाई यो ठाउँमा तपाईँहरूलाई स्वागत गर्न पाउँदाखेरि धेरै धेरै हामीलाई खुसी लागेको छ। यो हाम्रो गिलुङ गाउँको उहिलेदेखि हाम्रा बाजे हाम्रा पुर्खाले सुरु गर्दै आइरहेको र त्यसैलाई नै हामीले निरन्तरता अहिलेसम्म दिँदै गरेको हाम्रो पिए र छ्या अनुसार म यसलाई अब सुरु गर्न गइरहेको छु। कृपया तपाईँहरूको पक्षबाट जो चिबा जसले यो चिजलाई ह्यान्डलिङ गर्नुहुन्छ त्यो अगाडि आइदिए भने राम्रो हुन्छ। पहिला पहिला चाहिँ छोरीलाई हरण गरेर जाने चलन थियो। त्यही चलन अनुसार जब छोरीलाई हरण गरेर लान्छ, हरण गरेर लगेपछि जब सासू ससुरालाई मनाउने भनेर आएको हुन्छ, त्यो दिनमा चाहिँ सासू ससुराको चाहिँ मन दुखेको हुन्छ। त्यही मनलाई चाहिँ त्यो दुखेको मनमा घाउमा अलिकति मलम लगाउनको लागि चाहिँ यो चिजहरू चाहिँ हाम्रो बाबुबाजेले राखेको रहेछ। ल, सबभन्दा पहिला सुरुमा म भन्न गइरहेको छु तेना। तेनालाई यो गुरुङ भाषामा कलेसरा भन्दो रहेछ। यो अनुसार चाहिँ र यो वर्ष चाहिँ यहाँ दैलोमा गाडेको भनेको यसको अर्थ के हो भने यो घरलाई चाहिँ हामीले कब्जा गऱ्यौँ भनेर वर पक्षले दुलहीको घरलाई भन्ने त्यो अर्थ रहेछ।
माटो हुन्छ।
ल घेङ्गा ल पित ल।
हो, तर राजेन्द्र
यसमा हामीले नबुझेको हुनसक्छ, तपाईँहरूले हामीलाई क्षमा दिनुहोस् है। ल पाँचवटा ल ए अनि पासकी सागा पुठारी साग एउटै ठाउँमा दिए नि हुन्छ, यहाँ छ भनिदिएपछि हुन्छ।
ठ्याक्कै पुरानो ल्याएछन् मिलाएर तपाईँले भन्दै गरेको ठ्याक्कै दिन्छ।
पासकी सागा भयो, हिउँका तागा यति मुखी अरे रक्सी अनि टुवा जसले मिदिस्यो र तापो आउने त खुदु अनि छेउ चुन्ठेरी खै खाना मुजी चुन्ठी यो सबै सामान चाहिँ
यो खुदु हो, यो खुदु है, यो
हजुर।
तम्मा समाजल चाहिँ के अरे अब जम्मालाई पेसम नि भयौँ, तर चाहिँ के अरे खाना खाना चलाउने लबर चाहिँ के अरे फरक पर्छ भनेर तपाईँले अहिले नै भन्नु। त्यही हिसाबले चाहिँ के अरे के पर्न आयो त भन्दाखेरि छेउ खुदु भन्नुमा त्यो फेरि नागरमा चलन के हो त भन्दाखेरि चरी छेउ खुदु त्यसैमा चाहिँ फेरि आनेछ
ल ल तम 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 ल होइन होइन होइन, हामी आनेछ अनि आनेछ। अब छोरीले ज्वाइँ स्वीकार गरिसकेपछि तपाईँ हामी यहाँ गन्थन गरेर कोही फाइदा छैन।
अनि फेरि
अब यो खाइसकेपछि हामीले स्वीकार गर्यो भन्ने कुरो यो बुझ्दो रहेछ। ल त्यो फटाफटले यो जुत्ता रे पकाइहाल्नु। यो रक्सी यो पुवा यो ल्याएर खाएपछि अब स्वीकार भयो।
हजुर, गाँठामा हाल्दैन।
माथि उठाउनु पर्छ, माथि उठाउनु।
ल मुइसे ल मुइसे ल।
माथि यो भित्र लैजाऊ, यो
अब छेसुका दिनुहोस् ल। अब हाम्रो छोरीलाई बापत
मेरो उसमा चाहिँ
यो अब छेसुकामा 1 रुपियाँ आमाको दुधको भारा भन्छ अनि त्यो के अरे एक मोहर चाहिँ कसको हो यो मलाई यो चाहिँ कलेजो अथवा न्हेसा भन्ने त्यो उहिलेको चलन अनुसार चाहिँ डाइरेक्ट चाहिँ, किनभने डर हुने थियो, फिरम गरेर लगेपछि त्यो छोरीको घरमा डाइरेक्ट आउन नसक्ने, त्यस कारणले यस्तो अलिकति एक ठाउँमा आएर त्यहाँबाट जासुसी गरे जस्तो त्यही बुझ्नु पर्यो अहिलेको अर्थमा। न्हेसामा घरमा बुझेपछि त्यो घरमा के छ भन्ने कुरा बुझेर त्यो घरमा भारी बिसाउन आउँथ्यो। त्यो भारी बिसाउने घरको लागि चाहिँ 50 पैसा, दुधको भारा भनेको आमाको लागि 1 रुपियाँ। तर त्यो 1 रुपियाँ भनेको उहिलेको जमानामा त्यो 1 रुपियाँ गाउँ चार्दा नि पाउन्थेन। भन्न खोजेको मतलब 1 लाख रुपियाँको बराबरको कुरो मानिन्छ त्यसलाई। त्यो 1 रुपियाँ भनेर 1 रुपियाँको कुरो होइन। अब ढोची भए अथवा चिम्मै फ्लसी 200 रुपियाँ, यो भोले लाग्छ भनेर। अब अर्कोको छोरी लगेर जाँदाखेरि त्यसको पछाडि केही न केही त्यो खराब आत्माहरू पनि पछाडि लाग्न सक्छ भनेर त्यसलाई चाहिँ बाटो पन्छ्याउने यो त्यो गरेर गाउँको चिबालाई दिने 200 रुपियाँ। अनि रोसे आमाको फ्लसी
म भरे आउँछु, भरे
50 रुपियाँ। पर्खनुहोस् है, यो एक मुष्ट भनिदिन्छु मैले। रोसे आमाको फ्लसी 50 रुपियाँ, बगल छुट्याउने 50 रुपियाँ, आमा सौमा फ्लसी 50 रुपियाँ, भ्रेस्यो काबा अहिले त आफै जान्छ अरे हुन त, तर भ्रेस्यो काबाको 100 रुपियाँ। अनि ङोल्सी के हो यो डोलसी, यो दुलाई बोक्ने मान्छेको 200 गर्दाखेरि यो एक मुष्टमा 1500 रुपियाँ दिनु। यो तपाईँहरूलाई पनि झ्याउ, यो यति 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 यति। रक्सी 5 बोतल। यतै झोला। अनि रक्सी 5 बोतल। पैसा पैसा पैसा। बास बस्ने हेसाघर।
यो मुनिया यो नुन बेसार हाल्नु अलिकति।
वर्ष छेमी
वर्षको। वर्ष
जुत्ताको कम गरे नि त्यो हुँदैन। जुत्ता त कम गर्नु होइन, त्यहीँबाट यता मिसाउनु, जुत्ताको यता मिसाउनु क्या। जुत्ता त बडा गरे गर्ने, यसलाई घटाउनु।
ए वर्ष रुपियाँ चुलत र जुत्ता र बदल यहाँ थोरै।
जुत्ताको त्यो त गर्नु पऱ्यो होइन क्या, वर्ष त गर्नु घटीबढी गर्नु हुन्न, एकै रेटमा दिनु परेन। सस्तो वाला जुत्ता खेल्नु भने जुत्ता सस्तो के हो, वर्ष चाहिँ सस्तो हुँदैन है।
उता यहाँबाट लियो भनेको बिचरा।
किन सस्तो?
खाया के त न्याङ मरि फ्री खाया त वा। न्याङ मरि फ्री खाया त वा।
जुत्ताको घटीबढी हुन्छ, वर्षको चाहिँ घटीबढी हुन्न है। जसको पालामै भयो भने एक रेट माग्नुपर्छ।
पैसा पिदुवा, पैसा पिदुवा।
यो अगाडि या मुनिले।
बरु गाडीमा।
हामी जाने? निस्किने बेला भयो।
हामी चारजना।
ठुलै मुलो,
सबैको तर्फबाट।
स्वस्ति, यहाँनिर म स्कुटरमा आउँला नि है।
फुल हैन काँडा काँडै बाटो हिँडौँला। सम्म हैन डाँडा डाँडै पनि चढौँला।
सम्म हैन डाँडा डाँडै पनि चढौँला। सँगै सँगै जिन्दगीको सुख हैन,
दुःखै दुःख पनि काटौँला।
दुःखै दुःख पनि काटौँला। बाचा कसम के खानु, माया गर्छु के भनु, आँखा रुन्छ तिमी टाढा हुँदा। तिमी बिना बाँच्दिन म के भनौँ।
औला चिरी रगतको बेहुली आजै बनाउला। आँखा नलागोस् यो दुनियाँको परेली भित्रै लुकाउला।
साथ पाए जन्मौँ जन्म सहुला परी मरि जाउला भन्छु भने देह त्याग्छु म। अरू कसैको नि मलाई हुन नपरोस्।
जलेरै खरानी भए आकाशमै बिलाए, अटल रहन्छ प्रीति मरेरै हामी गए।
विश्वासको भरोसामा नजिक हैन, टाढै भए पनि रमाउला।
टाढै भए पनि रमाउला।
माया पिरती थेनो शिरमाथे, माया पिरती थेनो शिरमाथे। प्रेतन रोदिरी, प्रेतन रोदिरी, प्रिन सेना तिखेर जुनेरी, माया पिरती थेनो शिरमाथे, माया पिरती थेनो शिरमाथे।
र हाम्रो लिम्बू समाज पहलका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूलाई म यस किशोर स्वस्तिको शुभ विवाहको उपलक्ष्यमा तपाईँहरू उपस्थित हुनुभई सम्पूर्णलाई म हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। र म कार्यक्रम सुरु गर्नुभन्दा पहिला म यहाँ सानो औपचारिक कार्यक्रमतिर लान चाहन्छु। र पहिलो शुभ विवाहको कार्यक्रममा हाम्रो यस दुबोको माला लगाई स्वागत गरिदिनुको लागि हाम्रो फुपू चिना घलेज्यू यहाँ हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो वधूतर्फ स्वस्ति गुरुङज्यूलाई दुबोको माला लगाइदिन हाम्रो पद्म गुरुङलाई अगाडि आइदिनु होला।
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जोबनले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराइमा माया, जुन तारा साँचेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो।
हात क्रस गरेर
होल्ड गर्नु है, होल्ड गर्नु है किशोर, होल्ड गरौँ, होल्ड गरौँ है, होल्ड गरौँ।
होल्ड मात्रै गर्ने हो खालि।
आए जस्तो गर्दा हुन्छ।
आए जस्तो नै गर्नु न है।
हाम्रो प्राविधिक कर्मीलाई यो बत्तीको लाइन सर्ट भएको कारणले अलिकति चाहिँ डिस्टर्ब भयो होला। अब आशीर्वादको सिलसिलाको क्रममा यस किलुङ समाज पोखराको तर्फबाट पनि हाम्रो आशीर्वाद पोखराको तर्फबाट उहाँलाई दुई जोडी।
स्मुथ आएको है तर आउन त। ए, म्यानुअल। ए, sorry, sorry, sorry. Feel the music. एकछिन मैले क्यामेरातिर ध्यानै दिएन मान्छेहरूले।
गौरी माथि राख्नु, गौरी माथि राख्नु। हजुर।
बेलुकै हुन्छ जस्तो छ आज।
अब हाम्रो कार्यक्रम करिब करिब अन्तिम अन्तिममा गयो। अब आजको शुभ विवाहको आशीर्वाद तथा
हामीलाई विश्वास छ, भरोसा छ, उहाँहरूको दम्पति जीवन सुखमय र असल जीवन हुनेछ भनेर हामीले पूर्ण विश्वास गरेका छौँ र हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। उहाँहरूको सुख, शान्ति, समृद्धि र सुखी जीवन बितोस् भन्ने हामी हृदयदेखि बिन्ती प्रार्थना गर्न चाहन्छु। धन्यवाद।
टोयलेट जानु मन लाग्यो।
फर्स्ट डान्स ताकाङ टुकुन, सेकेन्डमा किन मन हुन्छ चञ्चल।
Group photo.
सम्पूर्ण उपस्थित यहाँ हाम्रो आमा टोली, युवा टोली र बाबा टोलीहरूको नाचहरू हेर्न उपस्थित हुनुभएका सम्पूर्णलाई म हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले समय पनि कम्ती भएको र पाहुनाहरू आफ्नो घरतिर प्रस्थान गर्न खोजिरहेको तर्फले र उहाँहरू चाहिँ यहाँबाट अब प्रस्थान हुन समय पनि भइसकेको छ। त्यसैले आजको यस किशोर र स्वस्तिको शुभ विवाहको उपलक्ष्यमा पाहुनाहरूको तर्फबाट हाम्रो आमा समूह, युवा टोली भन्नाले आमा समूह गिलुङ समाज पोखरा आमा समूह, हिमाली गुरुङ परिवार आमा समूह, युवा भाइ बहिनी ग्रुप सबै गरेर हाम्रो पाहुनाहरू दानवीरहरूको तर्फबाट रु 30,000 सहायक स्वरूप हामीलाई प्राप्त भएको छ। जोरदार ताली हाल्नुहोला। र यो रकम र साथै यो शिरफुल लगाइदिएको रकम चाहिँ यो हामीले भरे लास्टमा डिभाइड गरिदिन्छौँ, तपाईँहरूले चाहिँ गाह्रो नमानिदिनु होला है। लास्टखेरि एक 30,000, यो आश्चर्यमा 30,000 प्रदान गरिदिनु भएको छ है। जोरदार छ। र अन्तमा पाहुनाहरू जति पनि पाहुनाहरू चाहिँ अब जाने टाइम भइसकेको छ, तपाईँहरूले चाहिँ हामी गेटमा स्वागत गर्नेछौँ र बसमा बसिदिनु होला, किनभने अब टाइम पनि समाप्त भयो र बाँकी सम्पूर्ण नाचहरू कार्यक्रम देखाइरहनु होला। र प्लस हाम्रो आजको यस किशोर र स्वस्तिको घरको दाजु टेमीको तर्फबाट पनि हामीले यो 30,000 रुपियाँ प्रदान भएको छ। यो हाम्रो 30,000, यो हाम्रो बाउ टोलीको र पनि डिभाइड गरिनेछ है। हिमालय समाज गुरुङ परिवारको बाउ टोली र गिलुङ समाज पोखराको बाउ टोली पनि डिभाइड। यो अहिले एकमुष्ट रकम दिन्छ, बादमा हामी डिभाइड गर्नेछौँ, तपाईँहरू गाह्रो नमानिदिनु होला। धन्यवाद। जोरदार साथ ताली। ल, कार्यक्रम सुरु गरिदिनु होला, क्यास पे गर्नु, लास्ट सुरु गरिदिनु होला।
दाइ, जुत्ताको लागि त फेरि निकाल्नु पर्यो नि त अब। बाबु खै? ए, आमा पार्टी।
जुत्ता लगाउने हो, एउटा मात्रै
दियो? कति दियो? दिएन भने फेरि।
हामी जान्नौँ, हामी पैसा पायो, अब हिँडेको।
को त्यहाँको त्यो खाता र त्यो ऊ के भयो?
सम्पूर्ण महानुभावहरू, अब हामी ग्रुप डान्स नाच्नेछौँ। एकदमै राम्रो गीत आज, सबै नाच्नेछौँ, मनोरञ्जन गर्नेछौँ। धन्यवाद।
सबै नाचेर प्रोग्राम
सिद्धाउने कि?
पर्छ है यो।
भाइ थुरा रे। ओल के हाले बाबु मे छिबी खलखला।
अनि खै त्यो नानीहरू।
यामा, यो यो। ङै मारा खेमिस्यो। ङै छानले नस्यो। यो यो।
मारा बिम बिना लुरुकै युआइदी।
मारा बिना स्याउ मुन्जी त भए।
मात्रै।
वहीँ खानु भयो बा।
यो, यो, बाई, बाई।
राख्ने।
क्रा रातेन औ। यो पिनो क्रा रातेन।
उठ्नुपर्छ, उठ्नुपर्छ।
क्रा रातेन।
टाउकोमा होइन। ढोक्ने। ढोक्नुपर्छ है। मजाले। अनि खोइ सासू यता आउनु पर्यो नि, सासू।
खै सासू?
ससुर नि अब कता लुया, अब के अरे, सासू पनि लुनु पर्यो, ससुर नि लुया जस्तो छ।
ए ससुरा।
ए ससुरा। ल, ए ससुरा। है। ल। तारे तसो दिन पर्दैन नि। हाम्रो आशीर्वाद थाप्ने दिन भोलि हो, भोलि मात्रै हुन्छ। तारे ताओ म चाहिँ नि के अरे यसो मासु च्याम्ना थुन्नु।
ङै तसो छानेले बिमिस्यो। औ।
अनि चाहिँ नि के अरे अब नाउसित बस्छ। किन चाहिँ त्यसरी बस्छ?
पर्वतर भयो कि सूर्यतर भयो
कि? 11:30 बजेभन्दा अगाडि ठिक्क तयारी भन्नु नपर्छ है।
तयार भएर बस्नु।
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन। गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन। चिठी त लेखेँ मयुरको पतले पठाउन थाम छैन। चिठी त लेखेँ मयुरको पतले पठाउन थाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन।
गोजीमा दाम छैन, तिम्रो गोजीमा दाम छैन। गोजीमा दाम छैन, तिम्रो गोजीमा दाम छैन। गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। साउने झरी सकिएपछि खहर उडेको। साउने झरी सकिएपछि खहर उडेको। गोजीमा सुको नहुने मान्छे के खान कुरेको। गोजीमा सुको नहुने मान्छे के खान कुरेको।
अहिलेको पैसो भएन कान्छी कोही दिन देखाउली। अहिलेको पैसो भएन कान्छी कोही दिन देखाउली। सुन र चाँदी छपक्कै लाउली मखमलमा टेकाउली। ए सुन र चाँदी छपक्कै लाउली मखमलमा टेकाउली। गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन।
फस्दैन म त हिरा र मोती चाँदी र सुनैमा। फस्दैन म त हिरा र
किनभने ठिकै लागेको छ। अस्ति एउटा दिपेशले एउटा कन्सेप्ट सुनाएको थियो।
ल बहिनी, बहिनी, फेरि पर्को कोही काएर बोत, अब यसो बोत। तिन फेरि चोँ, फेरि हाल्ने, फेरि हाल्ने।
तिनचोटिसम्म।
फेरि अलि अलि धेरै हाल्न नदादा।
बुझ्यो?
अनि अब यस्तो सरी, बत्ती सरी। ल बहिनी, फेरि चोँ, चोँ, चोँ। यसरी लाने है। खाली सोह्र बजेर त अब कहाँ फुल्नु हो? अनि अहिले पछाडिमा चाहिँ त्यहाँ जति छ त्यति हाल्ने, यहाँ बर्को भरौँ
यस्तो गर्नु न है बहिनीहरूले, खाँदाखेरि अलिकति होल्ड गर्नु न है, एकछिन, एकछिन त 3 सेकेन्ड जति होल्ड गर्नु।
फेरि, फेरि ल। अहिले छिटो हाल्नु ल, त्यसै काट्नु।
यस्तो भयो क्या?
बाउ चेन्ज गर्नु।
आमा त
कसर के? अगाडिबाट जान्छ है बाजे, माइन्ड।
बाउले लगाइदिनु, त्यहाँदेखि आमाले लगाइदिनु, त्यहाँदेखि मैले लगाइदिनु।
ए, बजे, बजे छ कि?
ए, बजे छ, पहिला बाउ लगाऊ।
एकछिन होल्ड गर भनेको मैले।
त्यहाँदेखि बजे, ए, बजे छ नि।
पहिला के खाँदो?
सोनिया थोरै अगाडि आऊ, राम्रोसँग बस।
टिका लगाएकै छैन नि, पहिला ठुलो टिका लगाउँदैछ।
टिकाले दिँदैन कि? टिका लाउन अहिले आउँछ। गुरु।
अब आज दुलालाई राजा भन्दा नि दुला ठुलो।
त्यो संसारको सर्वश्रेष्ठ मान्छे चाहिँ हुन्छ अरे क्या आज।
राजाले नै बाटो चल्न पर्छ अरे क्या आज चाहिँ दुलाले।
हो, त्यही भएर त
ल है राजाको राजा। बधाई छ राजाको राजा।
ओ टाइप ख्यामिन्छ है।
त्यो चाहिँ ख्याब।
यो तिन यो।
ओ कलमा नि होला ख्याबिन।
ल, अब
हेलो। अरे।
ताई।
हजुर।
उधर यार फोन।
हेलो।
भर्खरै
हेलो।
अब आमा
है।
मेरो त
नमस्ते।
मैले
आशीर्वाद।
कोही बोरो या बिजा बोरो
बोरो।
चाहिए थियो।
किशोर, आँखा त अलिक खुल्ला राख न।
मैले खाइसकेँ, अघि नै खाएँ। अघि नै खाइसकेँ।
रूपमा चाहिँ हुनुपर्छ है। कहिल्यै झगडा गर्ने होइन, सुख शान्तिले बस्ने।
ए, मरिना,
आजदेखि मालमा किशोरसँग सम्बन्ध गाँसियो। जे जस्तो छ त्यो मिलेर बस्ने, एकअर्काको भावना बुझ्नुपर्छ है। सानोतिनो कुरामा पनि मनमुटाव गर्ने है।
आज हाम्रो टीका लाएर उनको दाम्पत्य जीवन सुख शान्तिसित बितोस्, मनले ताकेको पुगोस्, सुस्वास्थ्य दीर्घायुको म शुभकामना पनि गर्न चाहन्छु है। पहिले त टीका लगाइदिन्छु। अब त्यहाँहरूको दाम्पत्य जीवन सुख शान्तिसित बितोस्, मनले ताकेको पुगोस्। अरू त के होइन, हुन त आफ्नो कर्मको भरमा पर्छ है। जे काम गर्यो त्यो फल पाउने हो है।
तिमीहरूले पढे लेखेर बुहारी
यो
त्यो वैवाहिक सम्बन्ध सफलता होस्, त्यति हो।
वाटर साइकल बाहिर छैन क्या हो?
गङ्गा
My name is...
हजुर।
अक्षर पनि राइटिङ राम्रो गर्छ।
ये जुन प्रभु यहाँ बाउलुल गर्दै।
ठाउँ चेन्ज गरौँ त बाजे।
त्यो त भइहाल्छ, भइहाल्छ नि।
यो समस्या भयो।
त्यो बाजुले PhD दिने गर्नेहरूलाई माथ फुलाइदिन्छ। यति राम्रो एक्सप्लेन देखाउने, यति राम्रो एक्सप्लेन देखाउने। छक्कै पर्छ त मैले त्यो बाजुले इन्टरभ्यू दिएको। फ्री अफ कस्ट बस्ने खाने होइन, सजिलो सबै दिएको बाजु मलाई त्यो गाउँमा। अनि पछि पैसा तिरेको मान्छे। भयो। हो, त्यतिको गरिराख्नु है म्याडम, म्याडम, म्याडम। आफ्नै साथीको उसको त हो नि भनेर पैसै नदिनु लास्टमा।
कस्तो लाग्यो हाम्रो कल्चर भनेको?
यो बहिनी चाहिँ तामाङ हो क्या, यो टिका लगाइदिएको बहिनी होइन, तर घाँटी उतापट्टि बसेछ नि दुईजना। होइन, त्यो यतापट्टि त्यो टिका लगाएको उतापट्टि बसेको बहिनी र उयोलाई ल्याएर छ नानीलाई, यिनीहरू दुईटालाई नआएर यिनीहरू दुईटा।
सोके, या, याले।
सोके त तम त।
पैसा त डऱ्यो नि बिचरा, बरु भोलि पर्सि कसैले छिरेर लग्यो, नडराल्नु।
डर्दैन।
यतिकै गर्ने? प्रायः चाहिँ।
हो।
ठिक गऱ्यो, ठिक गऱ्यो।
भयो, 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 भयो।
हजुर।
के हो, पाम यो कादो, अरे।
त्यहीँ बसिरहनु, आइहाल्यो।
अन्त फुटल क्यो पानी त मा बाले वामे त भौती आमा चाहिँदै या त।
ए, के अरे?
बत्ती मऱ्यो कि त बेला?
अनुषा।
बजारमी योमै के भए आयो तमा। बजारमी।
बहिनीहरू आइसक्यो।
भाउजूको नाम लेखेको कुरा हो।